सुन्दै अचम्म लाग्ने, जे सोध्यो त्यही झट्ट सही जवाफ दिने नेपालगन्जका 3 वर्षीय मल्टिट्यालेन्ट प्रीयांक कठायत बाबुको अद्भुत प्रतिभा हेर्नुहोस्। बाबु अहिलेसम्म स्कुल गएका छैनन्, तर यी बाबुसँग आश्चर्यजनक बौद्धिक क्षमता छ। सामान्य प्रश्नदेखि जटिल कुरासम्म तुरुन्तै जवाब दिने उनको प्रतिभाले अहिले सबैलाई चकित बनाएको छ। आखिर यति सानो उमेरमै युट्युब हेरेर उनले कसरी यति धेरै ज्ञान हासिल गरे? हेर्नुहोस् यो रोचक भिडियो। नमस्ते प्रीयांक,
नमस्ते गर।
नमस्ते।
हजुरको नाम के हो?
प्रियङ्का चायत।
प्रीयांक कठायत हो। अनि प्रीयांकलाई के के आउँछ?
अब त्यहाँ हेर,
धेरै कुरा।
धेरै कुरा। ओहो, अनि मलाई सिकाइदिनु, मलाई त के पनि आउँदैन प्रीयांक।
अलिकति उता हेर न अलिक।
A B B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
Australia, Bangladesh, China, Denmark, Egypt, France, Germany, Hungary, India, Japan, Pyongyang, Libya, Malaysia, Norway, Oman, Pakistan, Qatar, Russia, Spain, Turkey, Ukraine, Vietnam, Wales, no country, Yemen, Zimbabwe.
Good, सबै आयो। अनि के के आउँछ?
सबै आयो।
अरू के के आउँछ?
अरू के के आउँछ?
धेरै कुरा।
धेरै कुरा आउँछ।
धेरै कुरा आउँछ हजुर।
म
खेल्ने कुरामा त त्यस्तो केही गर्दैन, कहिलेकाहीँ गाडी त्यो खेल्ने भन्यो भने त्यो गाडी मात्र खेल्छ, अरू केही पनि खेल्दैन, पढ्ने मात्र भन्छ यो।
गाडी पनि गुडाउने होइन क्या, त्यो भित्र के छुटाउने तारहरू छ त्यहाँ हेर्ने त्यस्तो
गाडीमा तार त्यो हेर्ने, त्यो गाडीभित्र के लेखेछ त्यो पढ्ने, अनि त्यसको अक्षर, अनि त्यसपछि त्यो के लागेछ, यो के हो यो बुझ्छ कि यसले, त्यो गाडी त्यो गुडाउँदैन, त्यस्तै गर्छ यो। के हो यो?
United Kingdom,
ओ good. अनि कहाँको झन्डा आयो?
Canada,
Canada.
उता पनि हेर कि क्यामेरामा हेर न।
उता हेर्दा
Canada, good.
ल हेर,
त्यसपछि
के हो यो?
India,
India.
अब अर्को आयो,
ल अर्को आयो।
यो के हो?
नेक्स्ट नेक्स्ट
नेक्स्ट।
ल नेक्स्ट आयो, अर्को आयो
ल यो के हो?
हो र,
America,
America,
United state भनेको मैले।
United States,
United States हो,
यो के हो?
यो के हो?
Brazil,
Brazil.
Brazil, Brazil. अनि त्यसपछि अर्को नेक्स्ट
अर्को हेर न, उता हेर न,
यो के हो?
Italy,
Italy. ओहो, झट्ट हेरेर उता हेरिदिने भनिदिने। अनि त्यसपछि अनि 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 बाबु, अनि अर्को
यो के हो भन्नु त बाबु?
China,
China.
क्यामेरामा हेर्नु पर्छ।
China.
त्यसपछि
Next
What is this?
next
Japan,
Japan. ल अर्को,
ल ल ल नेक्स्ट
नेक्स्ट,
अर्को
भनिदियो। यो के हो?
Germany,
Germany. Good,
Bangli,
एकदम। अब नेक्स्ट अर्को आयो
यो के हो?
France,
France. Good,
Good, France.
अर्को अर्को, नेक्स्ट नेक्स्ट,
ल ल नेक्स्ट नेक्स्ट, गुड बोय। ल यो के हो?
Portugal,
Portugal.
Portugal.
Good.
नचलाउने भन्छ तपाईँलाई।
ल अर्को,
ल ल हेर्नु त के हो
नेक्स्ट
अर्को आयो
यो?
नेक्स्ट, यो के
नेक्स्ट के हो यो?
South Korea,
के हो?
South Korea.
हो र?
South Korea. Good boy. बस न, ए बस, मम्मा हेर्छ क्या मम्मा।
गुड। ल अर्को, यहाँ अर्को
अर्को नेक्स्ट अब लास्ट
नेक्स्ट भनिदियो।
नेक्स्ट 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 समात्नु
के हो यो?
Greece,
पर्यो।
के अरे?
ग्रिस,
के हो?
Greece,
Greece. Good.
Good boy. यो के हो?
त्यसपछि Australia, Australia.
Australia,
अनि त्यसपछि अब अर्को, अर्को आयो।
उता देखा न फोन।
यो के हो? यो के हो?
ल अर्को
यो के हो?
Spain.
Spain. Good.
Mummy.
नगर न।
ल हुन्छ, हामी बाबुलाई यो जस्तो अब फ्ल्यागहरू चिन्ने कतिसम्म सक्छौँ?
अब सबै सकिहाल्छ यो भन्न, सब भनिदिन्छ।
कतिवटासम्म?
अब त्यो 200सम्म भनिदिन्छ।
200सम्म
200वटा देशको, 200वटा देशको नाम, किनकि हामी सर्टकटमा मात्र राखेका छौँ।
200वटा देशको नाम भनिदिन्छ।
बाबुलाई धेरै आउँछ, किनकि लामो भिडियो पनि हुन्छ। बाबु निकै आत्तिएका छन्, ऊ खेल रहर मान्ने होइन एकदम भएको छ।
फोन उता देखा न, डराउँछ।
त्यो भएको कारणले हामी एकदम मेन मेन पोइन्ट मात्र जान्छौँ हो। जस्तो अब बाबुलाई विद्यालय नजाँदासम्म त यतिसम्म उसँग नलेज छ होइन, यति धेरै पढ्नमा उत्सुकता गर्छ हेर्न, जस्तो राम्रो राम्रो कुरामा।
ल भनिदिनु।
जस्तो विद्यालय हालेपछि त बाबु त निकै ट्यालेन्ट होला नि त।
त्यस्तै लाग्छ, अब के हुन्छ,
अब यो ट्यालेन्ट हेर्दा बाबुको भविष्य के तर्फ सोच्नु भएको छ नि?
यस्तै हो नि त, बाबुले राम्रै गर्छ कि जस्तो लागिरहेछ।
राम्रो गर्छ जस्तो लाग्छ है।
हजुर हजुर,
ए, अनि नानीहरू कति ट्यालेन्ट छन् नि?
खै त।
यिनीहरू पनि जे होस् ठिकै।
ठिकै छन्।
हजुर हजुर,
ए, अनि तिनवटा छोराछोरी मध्येमा होइन, तिनवटा छोराछोरी मध्येमा बढी ट्यालेन्ट बाबु नै निस्के क्या?
अहिलेसम्म बाबु नै छ।
ए, जस्तो तपाईँले अरू अरू देशमा हुन्छ नि, मोबाइलमा हेर्नुहुन्छ होला होइन, जस्तो यति धेरै बौद्धिक क्षमता भएका बच्चाहरू देख्नु भएको छ कि छैन अहिलेसम्म?
एक केटा
खासै देखेको छैन त्यस्तो।
देखेको छैन।
हजुर।
आफ्नो बाबुलाई देख्दा अचम्म लाग्यो।
हजुर हजुर।
नेपालगञ्जमा पहिलो नम्बर 1 बाबु नै होला सायद। स्कुल हालेपछि त बाबु टप छन् होला हो।
Burger King.
के हो यो? गुड। अनि त्यसपछि
Instagram.
Instagram, ओहो गुड।
Instagram.
त्यसपछि ल मिल्यो एकदम है। त्यसपछि
Nestle. Nestle.
ओ एकदम गुड गुड। त्यसपछि
KitKat.
के हो यो?
KitKat.
KitKat,
के
ल गुड। त्यसपछि
के हो?
Spotify.
Spotify,
एकदम गुड।
Red Bull.
Red Bull हो, हुन्छ गर्दैन है, हो रहेछ है एकदम।
Red Bull.
त्यसपछि
Good.
M&M's. M&M's.
बिस्तारै।
M&M's.
एकदम गुड,
Spider-Man.
एकदम गुड। अनि त्यसपछि
Mr. Beast.
के हो यो?
Mr. Beast.
एकदम गुड।
ऊ हेर त, के हो यो?
Twitch.
के हो?
Twitch.
Twitch हो।
ल उता हेर्नु त,
ल, what
क्यामेरातिर हेर्छ कि उसले।
ल के हो
is this? यो हेर्थ्यो, के हो यो बेटा? के हो यो?
Banana Exchange.
यो के हो?
यो, के हो?
Windows.
अनि त्यसपछि यता अर्को,
ल, यो के?
Subway.
ल गुड, ल भयो। त्यसपछि हेर्नुहोस्, हामी जे जस्तो हामीलाई थाहा हुँदैन है, हामीले यो चित्रको यो लोगोको नाम के हो भने त्यति खासै थाहा हुँदैन भने, तर 3 वर्षको बाबुले यति धेरै लोगोको नाम भन्नुहुन्छ।
Dunkin' Donuts.
अझै पनि धेरै छ भन्नुपर्ने, किनकि भिडियो लामो हुने भएको कारणले बाबुसँग के के प्रतिभा छ, के के अद्भुत क्षमता छ, उसँग कति कति बौद्धिक क्षमता छ भन्ने हामी केही कुरा मात्र सोध्नेछौँ है। अनि बाबु, तपाईँ स्कुल जानु भएको छैन?
School, do you want school?
जानु भएको छैन?
Yes, school.
जान्छु भन्छ तर गएको छैन।
जान्छु भन्छ कि।
गएको छैन। अनि बाबुले यति धेरै कुराहरू अनि टिभी हेरेरै हो,
1 2 3 4.
यो हामीहरूलाई अब हामीलाई पनि थाहा छैन यो, अब आफै लगाइदेऊ भन्छ अनि हामीहरूले लगाइदिन्छौँ।
1 2 3 4. 1 2 3 4.
यो बिहान उठ्ने बित्तिकै यो लगाइदेऊ लगाइदेऊ भनेर रुन्छ। अब माग्छ कि यो मलाई यो पढाइदेऊ, अनि हामीसँग आएर पढाइ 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 भनेर रुन्छ। हामीलाई सिकाइदेऊ पढाउन भनेर भन्छ कि यसले।
एकदम इन्ट्रेस्ट गर्ने पढ्ने कुरामा।
पढ्ने कुरामा एकदम Interest गर्ने।
Mommy.
जस्तो अहिले बालबालिकाहरू एकदम के जस्तो अब कार्टुन हेर्ने, खाएको कुराहरू हेर्ने, गेमिङहरू हेर्ने हुन्छ नि, अनि
Bachao.
एक केटा
तपाईँको बाबुले यस्ता कुरामा कसरी इन्ट्रेस्ट गर्यो त?
त्यही त, उसले त्यो कार्टुनहरू गेमहरू हेर्दैन, खालि पढाइ मात्रै भन्छ कि उसले पढ्ने।
पढ्ने मात्रै,
हजुर, हामीले धेरै पढ्यो भनेर कहिलेकाहीँ कार्टुन हेर बाबु भन्यो भने रुन्छ, नहेर्ने भन्छ उसले। पढ्ने मात्रै भन्छ, पढ्ने कुरा मात्रै हेर्ने भन्छ।
एकदम पढ्ने कुरा, उसलाई कसरी जान्ने कुराहरू हुन्छ नि, कसरी जानौँ, नयाँ नयाँ कुरा कसरी सिकौँ भन्ने उसलाई एकदम नलेज छ, उसको धेरै त्योतर्फी ज्ञान हुन्छ।
हजुर, सिक्नुपर्ने हुन्छ। हजुर हजुर।
ए तपाईँको घरमा यस्तो सिकाउने मान्छे पहिलेदेखि कस्तो यस्तो मान्छे को थियो?
आज मंगलवार।
त्यस्तो चाहिँ कोही थिएन।
आज मंगलवार।
मैले अब सबै बच्चाहरूले कार्टुनहरू मात्रै हेरेको देख्थेँ, तर मैले चाहिँ मेरो बच्चालाई पढाइतिर हेराएपछि उसले सिक्छ कि भनेर सुरु सानैदेखि पढ्ने कुराहरू लगाइदिएँ, उसले पनि पढ्ने चाहिँ नै हेर्न लाग्यो।
Balloon door. Balloon book.
बाबुलाई 3 वर्ष भयो बाबु होइन, जस्तो स्कुल हाल्नु भएको छ कि छैन?
Soggy soggy.
छैन छैन, अब पठाउने तयारीमा छु।
पठाउने तयारीमा।
Sunday, Monday, love you.
जस्तो अब यो बाबु अहिले 3 वर्ष हुँदाखेरि जस्तो जन्मजातै उसँग अलिकति जस्तो अब सानो बालकमा हुन्छ नि त, 1-1.5 वर्षको, उसको चञ्चल व्यवहार, उसले गर्ने कुराहरू कतिको फरक थियो र अहिले कतिको के छ?
अरे जुङ्गेरी नाच जुङ्गेरी नाच।
यो बाबु त अहिले भन्दा पनि 1.5 वर्षदेखि नै यसले धेरै कुरा जान्छ।
पहिलेदेखि
त आइतबार, सोमबार, सन्डे, मन्डे, जनवरीको चैत वैशाख तिनीहरू त 1.5 वर्षमा नै जानेको थियो यसले।
1.5 वर्षको,
हजुर, अनि यता आएर चाहिँ यसले एक्स्ट्रा पनि जान्यो कि पढ्ने कुरा 1 2 ABCD त 1.5 वर्षमा जानेको थियो यसले।
बाङ्बी
त्यति 1.5 वर्ष मोबाइलमै हेरेर तपाईँले अब पढ्नुपर्छ सिकाएर घोगन्ते खालको हुन्छ नि त अहिले, त्यस्तो त हो कि होइन?
होइन होइन होइन, उसले आफै हो।
आफै हो।
हामीले भनेपछि मान्ने नमान्ने छैन। ऊ अहिले पनि हेर्नु न, उसले मन लाग्यो भन्छ नत्र भन्दै भन्दैन।
ए जस्तो अहिले भन्नुपर्दाखेरि हामी यहाँ बसिरहेछौँ होइन, बाबुलाई टिभी हेर्ने एकदम सोख छ, के कुरामा के लगाउँदा आफूले सिकिन्छ, त्यसको नलेज हुन्छ भन्ने कुरा बाबुलाई एकदम उत्सुकता छ, हो नानी?
एक केटा फ्रुटी धेरै फ्रुटी लिएर आउँछ नि। हजुर,
ए जस्तो तपाईँले त सिकाउनु हुँदैन नि,
मैले त केही सिकाउँदैन, मसँग आएर लगाइदेऊ लगाइदेऊ भन्छ, अनि त्यसपछि हेर्छ अनि हामीहरूलाई पढाइ पढाइ मात्र भन्छ।
Jojindan dancing with coach.
यसले
जस्तो कति कुरा बाबुले जाने कुरा आफूले जाने त्यो कुरा ध्यान हुन्छ हुँदैन, थाहा हुँदैन नि त है।
थाहा नै हुँदैन कुनै कुनै, यसले आफै भनिदिन्छ, हामीहरू अचम्ममा परिहाल्छौँ। ए लगाइदिनु भन्छ, यो त हामीलाई आउँदा पनि आउँदैन होला, यसले सब भनिदिन्छ कि यो 300 400वटा बढी भनिदिन्छ यसले सबै लोगोहरू जे पनि देखायो भने।
400सम्मका लोगोहरू हेर्ने, सबै भनिदिने।
सबै हेरेर भनिदिन्छ,
ए
लोगोहरू भनिदिने। अनि झन्डाहरूको नाम, झन्डाहरू कुनै पनि देखाइदियो भने झन्डाको नाम भनिदिने, यस्तो छ।
नाम आउँछ?
ल मन्थको नेम आउँछ, ल भनिदियो त जनवरी फेब्रुअरी वाला।
मन्थको नाम? ल
January, February, March,
January, February, March,
March
April, May, June, July, August, September, October, November, December, Baisakh,
April, May, June, July, August, September, October, November, अब वैशाख जेठ होला।
नेपालीबाट है,
वैशाख,
Jeth,
जेठ,
जेठ, असार, साउन, Bhadau, Asoj, Kartik, Mangsir, Push, Magh, Phagun, Chaitra.
Asar, Saun, Bhadau, Asoj, Kartik, Mangsir, Push, Magh, Phagun, Chaitra.
Chaitra. अनि त्यसपछि हजुरलाई जस्तो आइतबार सोमबार आउँछ, सन्डे मन्डे?
ल आइतबार सोमबार, आइतबार,
आइतबार, सोमबार,
हजुर।
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार,
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार,
अनि Sunday Monday?
Sunday,
हजुर
Sunday,
Monday,
हजुर
Monday,
Tuesday,
हजुर
Tuesday,
Wednesday,
हजुर।
Wednesday, Thursday, Thursday पछि के हो?
Thursday,
थर्सडे पछि फ्राइडे भन्दैन त, फ्राइडे भन्न,
फ्राइडे सटरडे, ल Friday
Friday,
Friday.
Saturday भयो है। अनि जस्तो कि प्रियङ्कालाई ऋतुको नाम आउँछ,
Friday,
ल ऋतुको नाम वसन्त ऋतु,
ऋतुहरू?
ग्रीष्म ऋतु, वर्षा ऋतु,
ग्रीष्म ऋतु, वर्षा ऋतु,
वर्षा ऋतु।
शरद ऋतु,
हजुर।
शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु।
हेमन्त ऋतु, शिशिर ऋतु।
अनि अरू प्रियङ्काले जस्तो अब जस्तो कम्पनीहरूको नाम हुन्छ नि, त्यस्तो त्यो कम्पनीको नाम हामीलाई थाहा छैन कि, तर प्रियङ्कालाई भने थाहा छ?
इङ्ग्लिसमा ट्र्याक्टरको कम्पनीको नामहरू क्या?
थाहा छ ट्र्याक्टरको नाम?
ट्र्याक्टरको नाम भन्दा त ट्र्याक्टरको कम्पनीको नाम त्यो हुँदैन।
Sonalika tractor,
Sonalika tractor,
हजुर हो,
Eicher tractor, Hindustan tractor,
Eicher tractor, Indostone tractor,
हजुर।
Mahindra tractor, Swaraj tractor, New Holland tractor, John Deere tractor,
Mahindra tractor, Swaraj tractor, New Holding tractor, John Deere tractor,
Massey Mahindra tractor,
tractor अनि
power tractor, Kubota tractor, HMT tractor, Fon tractor, Indophone tractor, Crete tractor,
power tractor, water tractor, HMT tractor, phone tractor, Indophone tractor, Crete tractor.
good.
ल भयो।
ल हामी धेरै भन्दैनौँ, बाबुलाई धेरै कुरा आउँछ। अब बाबु ट्र्याक्टरको मालिक बन्ने ल, हो?
Tractor, do want tractor?
ट्र्याक्टरको मालिक बन्ने।
Do you like tractor?
Yes tractor.
ए अनि त्यसपछि प्रियङ्कालाई एबिसी आउँछ?
ABC भन्नु नि त।
ल
K, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U,
B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
W, X, Y, Z.
अरू के छुट्यो?
Y.
बहिनीले भन्नु, अब नानीले बाबुले भन्नुपर्ने के छुट्यो?
ल हजुर, अब मर्कुरी भेनस पनि जान्छ सोलर सिस्टमको नामहरू।
ए खै कका के भन्नु त?
ल कका के के भन्नु त?
Ko, ka, ki, ki, ku, ku, ke, kai, ku, kau, kam, ka.
ए कि ल हामी पढ्छौँ है। ए अरू त्यसपछि के छुट्यो?
ल खका के के होला नि?
Kho, kha,
ल भइगयो भइगयो। ल मर्कुरी भेनस भन्दै नि त।
ल गुड।
khi, khi, ku, ku,
ल mercury Venus भन्दै। ल भइगयो भइगयो भइगयो।
ल
स्टप स्टप। मर्कुरी Venus भन्दै।
ke, koi, ku, kau,
ल
ल
kam.
ल ल भेनस ल ल भन ल।
रङको नाम आउँछ? रङको रङ कलर चिन्न आउँछ?
Which colour, which colour के हो यो?
कुन कलर हो
Black,
black रे। ल यो कुछ which colour?
अनि यो
red,
Red colour.
टीमा नलगाउने कलर।
ल यो which colour?
Black.
Black colour. अब मर्कुरी भेनस भन्दैन त।
Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune,
Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. अब नेपालीमा शुक्र बुध होला। शुक्र होला क्या? शुक्र शुक्र के हो?
शुक्र।
शुक्र पछि के हो? छिटो भन न प्लिज प्लिज।
हुन्छ।
ल
हामी बाबु निकै जस्तो खेल्नलाई आत्तिएका छन्। जस्तो बच्चालाई धेरै कुरा आउँदो रहेछ। यति सानो बाबुले जुन विद्यालयसम्म अहिलेसम्म गएका छैनन्, एउटा युट्युब हेरेर टिभी हेरेर यतिसम्म नलेज आउनु भनेको त सायद बाबुले अब आउने पुस्तामा देश नै हाँक्छ जस्तो लाग्छ। किनकि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा नेपालगञ्जको 3 वर्षको बालकले देश खानेछ, सायद विश्व नै हल्लिनेछ। एउटा विद्यालय नजाँदा यतिसम्म बाबुसँग यति धेरै बौद्धिक क्षमता छ भने विद्यालय गइसकेपछि उसको क्षमता कतिसम्म हुन्छ होला? दिदीलाई जित्छन् होला हो?
जित्छ होला।
बाबुलाई के के मनपर्छ खानेकुरा?
के के मनपर्छ? के भन्छ? पानीपुरी, पानीपुरी पसन्द है?
हाँ।
अनि औषधि औषधि।
जस्तो अब मैले नानीलाई सोधेँ, जस्तो अब बाबुलाई यो जति बोलेका छन् नि, जति कुरा जानेका छन् नि, त्यो कुराहरू लेख्न पढ्न आउँछ कि आउँदैन?
नो, नहीं। पानीपुरी पसंद है। हाँ। अच्छा, ओके।
लेख्न पढ्न त एदेखि जेडसम्म हामीले यसलाई लेख्न पनि सिकाएन। यसले आफै त्यो कहाँबाट लेख्यो अनि हामीलाई देखाउँछ के। अनि यसले जानेन भनेपछि कुनै पनि कुराहरू त्यो भन्छ कि त्यो यो सिकाइदेऊ मलाई, ए क लेख्न आएन भने क लेख्न सिकाइदेऊ भनेर आउँछ हामीसँग भन्नलाई, सिकाइदिनु।
यतापट्टि हजुर आफै इन्ट्रेस्ट गर्ने।
हजुर।
अहिले बाबु पढ्नु हुँदैन, सानो छ, धेरै कुरा लाग्ने।
हामीले यहाँ कोठामा आउँछ, हामी होमवर्क गर्न लागेका हुन्छौँ, अनि आउँछ नि, त्यसपछि आइसकेपछि हामीले जा बाहिर जा, हामीलाई पढ्न दियो भन्छौँ, त्यो त्यही बसेर रोएर मलाई सिकाइदेऊ सिकाइदेऊ भन्छ के,
मम्मी।
कोही कोही बाबुले यति धेरै कुरा पढ्छ होइन, आफूलाई नामै थाहा भयो हुन्न है।
पढाइ पढाइ भन्छ। अनि
कहिले कहिले उसले इङ्ग्लिस बोलिदिन्छ होइन, एकदम उसको टोन पनि तपाईँलाई कतिको याद गर्नुभएको छ?
हजुर
हामीले एउटा इङ्ग्लिस बोल्दाखेरि साधारण तरिकाले इङ्ग्लिस बोल्छ हो नानी, तर बाबुको टोन हुन्छ विदेशीहरू बोल्छ नि त्यस्तै खालको आउँछ कि, याद छ छैन?
हजुर हजुर, छ छ छ छ, राम्रो छ।
कहिले कहिले हामीलाई आउँदैन त्यो इङ्ग्लिस होइन, तर बाबु
बुझिरहेको हुन्न मैले, तर उसले भनेको हुँदो रहेछ, बुझ्दैन मैले फेरि कहिलेकाहीँ।
बुझ्दैन।
टोन फरक भएर।
बच्चाले आफूलाई पढाइदिएको हुन्छ।
हजुर हजुर,
ए जस्तो अब मेरो बच्चालाई यतिसम्म भइदिएको भए अझै मेरो बच्चालाई राम्रो प्राथमिकता हुन्छ भन्ने लाग्छ नि त। अब तपाईँ त आफै परिपक्व हुनुहुन्छ, जे पनि हुन्छ नि, राम्रो विद्यालय जस्तो हुन्छ नि, हरेक कुराहरू सुविधा भइदिएको के लाग्छ हजुरलाई?
लाग्छ। राम्रो विद्यालयमा यसको जस्तो छ त्यो अनुसारको विद्यालय पाएको भए बच्चा अझ सिक्थ्यो कि माथिसम्म जान्थ्यो कि भन्ने चाहिँ लाग्छ।
ए युट्युब हेरेर यति धेरै किताबी ज्ञान भइदिएको, युट्युब हेरेर यति धेरै नलेज हुँदैछ।
हजुर।
युट्युबबाट हेर्छ। अनि त्यसपछि त्यो के अरे त्यो हाम्रो बुक कपीहरू हुन्छ नि, बुकबाट लेटरहरू चिन्छ कि त्यो हामीले अब यसले त सबै प्रनाउन्स गर्न सक्दैन नि त, यो सानो छ, अनि त्यो लेटरहरू भन्छ, एम छ भने एम भन्छ, त्यस्तै भन्छ कि।
जस्तो नानीले पढेको होइन, पढेको एउटा प्रोनाउन्सिएसन हुन्छ नि, बोल्ने टोन हुन्छ नि आउँदा नि, अनि बाबुको र तपाईँको अलिकति फरक परिहाल्छ, किनकि हामी यति धेरै घोक्छौँ, यति धेरै पढ्छौँ, तर हामीलाई टोन आउँदैन कि।
हजुर हजुर, यसको अर्कै इङ्ग्लिसै टोन छ कि।
विदेशीहरू बोल्छ नि, विदेशी आएपछि टोन बोल्छ नि, त्यो खतरा छ कि बाबुको है।
हजुर हजुर।